गाउँ गाउँमा सिंहदरबार भन्ने नाराले जब स्थानीय सरकारको जग हालियो, सायद हामीमध्ये धेरैले कल्पना पनि गरेका थिएनौँ एक दिन साँच्चै गाउँ गाउँमा सिंहदरबार पुग्छ भनेर। अहिले जब हामी आफ्नो घरको छेउछाउमै सेवा र सुविधाको अनुभूति गरिरहेका छौँ, हामीले त्यो विगतलाई सायद बिर्सन्छौँ होला, जुन बेला सानो कामका लागि पनि सङ्घीय सरकार धाउनु पर्थ्यो। अर्कातिर स्थानीय तह बेथितिको मुहान बन्दैछ भन्ने पनि छ, किनभने नियमनकारी सङ्घ संस्थाको रिपोर्टले स्थानीय तहमा बेथिति मौलाएको देखाउँछ। हो, कतै बेथिति मौलाएको छ, तर राम्रा र सुधारका प्रयास पनि भइरहेका छन्। उदाहरणका लागि इलामको सूर्योदय नगरपालिकालाई हेरौँ। एक समय झन्डै बन्द हुने अवस्थामा पुगिसकेका त्यहाँका सामुदायिक विद्यालयहरू जुर्मुराउन थालेका छन्। त्यसैमध्ये विद्यार्थी अभावमा बन्द हुनै लागेको बौद्धधाम माविले अहिले निजी विद्यालयभन्दा पनि उत्कृष्ट नतिजा दिन थालेको छ। सामुदायिक विद्यालयलाई सुधार्न नगरपालिकाले अपनाएको कार्य सम्पादन सम्झौताले शिक्षक र प्रधानाध्यापकको भूमिकामा सुधार ल्यायो। त्यसअघि छोराछोरीका लागि राम्रो स्कुल खोज्दै दार्जिलिङ पढ्न पठाउने अभिभावकले अब गाउँकै स्कुल रोज्न थालेका छन्। नगरपालिकाको यो प्रयासले शिक्षा सुधारको महत्त्व झल्काउँछ, जुन सिङ्गो देशका लागि उदाहरणीय छ। तर यो एउटा मात्रै उदाहरण हो। यस्ता धेरै सुधारका काम त्यहाँ भएका छन्। अब मधेस प्रदेशतिर लागौँ। मधेसमा एकातिर भूमिहीनको सङ्ख्या बढ्दै थियो भने अर्कोतिर खेतीयोग्य जमिन बगरमा परिणत बन्दै थियो। वर्षौंदेखिको यो समस्याको सरल समाधान स्थानीय तहले पहिचान गरे। भूमिहीन किसानलाई बगरमा खेती गर्न लगाउने पालिकाको अवधारणाले एकातिर रोजगारी सिर्जना, अर्कोतिर बगर बनेको जग्गाको रूपान्तरणसँगै जग्गाविहीनहरूको सङ्ख्यामा कटौती भयो। त्यहाँका गौशाला, कर्जना, मिथिला, बर्दिवास र हरिवन नगरपालिकाले यस्तो अभ्यास गर्दै आएका छन्। गाउँ गाउँमा सिंहदरबारको अस्तित्वले हाम्रो विगतका कठिनाइलाई केवल कथा बनाएको छ। यो सफलताको यात्रा त्यत्तिकै नरोकियोस् भन्नकै लागि यस्ता प्रयासलाई संस्थागत बनाउनु पर्ने राज्यको दायित्व छ। त्यसका लागि आवश्यक सुधार र प्रयास के के हुनुपर्छ भन्ने आजको हाम्रो छलफलको मूल विषय हुनेछ।